नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मेरो बाबुको बर्थडे हो। हेर्नु ल, म कस्तो बिमार भएँ कि राति एकदमै गाह्रो भएको थियो। अहिले चाहिँ दबाई खाएर अहिले फ्रेस भएको छु। त्यही हो गाइज, मेरो बाबुको चाहिँ आज ठ्याक्कै 1 वर्ष पुरा भएर 2 वर्ष लाग्छ। उनीहरूको घर त एक्लै खेत हो, त्यसैले म त्यहाँसम्म जानुपर्छ। अनि त्यति बेलासम्म त म अझै फ्रेस होला नि त। अहिले नै यति म फ्रेस भए नि नभए नि मेरो दिदीको छोराको बर्थडेमा फ्रेस त हुनु पऱ्यो।
साँझ परेको बेला बगेर जान्छ तिम्रो यादको हल्का मुस्कानले।
म चाहिँ भर्खरै सामान किनेँ यो दोकानमा। यहाँ आएर बाबुको लागि म र बहिनी भएर जाने हो। अनि यही हो, यहाँ पछि चाहिँ म भिडियोहरू बनाउँछु। अघि बिहान चाहिँ मैले केही भिडियोहरू लिएको छैन। सामान लिने ठाउँमा पनि मैले भिडियो लिइनँ, मलाई कस्तो अप्ठ्यारो लाग्यो। अनि त्यही हो, मैले बेलुनहरू के के किनेको छु अहिले तपाईँहरूलाई देखाउँछु। चाहिँ बहिनी भ्यायो भन्दै थियो के अरे, म त्यही भएर कुरिरहेको छु। मेरो बहिनीलाई जहिले पनि म यहाँ आएर कुर्छु। म यस्तो सुत्थेँ, मलाई यस्तो गाह्रो भएछ, तर पनि म जबरजस्ती हिँडेको छु, किनभने मेरो बाबुको बर्थडे हो। मलाई हिजो यस्तो गाह्रो भएको थियो, तर अहिले चाहिँ यस्तो भने पनि फ्रेस भइरहेको छु नि त। हामी चाहिँ कोत्रे जानुपर्छ नि यहाँबाट। मलाई कस्तो ज्वरो आउला जस्तो भइरहेको छ कि अहिले चाहिँ। ओठहरू कस्तो सुकिरहेको छ। यहाँ चाहिँ बहिनी आउँछ भनेर कुरेको। आइ बहिनी हेरेको र माथिबाट औ बहिनी। डोरु। आ, टाइसन। भथे। के सन्चो हुनुहुन्छ? उइ। भाग्ला है भाग्ला। हेर्न यस्तरी। आथे। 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 आथे, आथे भन्छु, बोल्दै बोल्दैन। बहिनी लिएर घर आइसकेँ। यो दुइटाले मलाई घरभित्र छिर्न दिँदैन। यो कुत्तोहरूले, यो कुत्तेले। चुप। ए, डोरीले त काबा चाहिँ धन्नै मोबाइल खसालिदिएको यार, उफ्रेर। डोरूले त कपडा लाछ त। यस्तो यस्तो फुलफुली चाहिँ यहाँ। थाइली मम्मी, बहिनीले आज छिटो छिटो काम भ्याइदिएको हो कि, योभन्दा पछिको चाहिँ भोलि आऊ भनिदियो अरे कि काम त्यहाँ। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो थाइली मम्मी हुनुहुन्छ। थाइली मम्मीले यहाँ पोकापोकी रेडी गर्दै हुनुहुन्छ। बिउ हो क्या? हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। आथे भथे गयो है। म टाइसन, तँलाई हामी जान लाग्यो, यता आउन खोजेको। आइज, आउँछस्? आइज। तँलाई ए आथे हो चाहिँ निस्किन्थ्यो होइन। बसिराखे, हामी चाहिँ गयौँ, बाई बाई। गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। यो चाहिँ बाबुको केक, अनि दिदीले यहाँ अर्को एक्स्ट्रा केक पनि बनाइदिनु भएछ, त्यो चाहिँ म वहीँ गएर देखाउँछु। अहिले चाहिँ बर बहिनी ब्ल्याक ब्ल्याक भएर आँखा मात्रै देख्ने तरिकाले जाँदैछु। त्यही हो, हामी चाहिँ अब वहीँ गएर भेटौँला। गाइज, यस्तो जाम परेको छ यहाँ। हामी यहीँ अम्मासिङमा छौँ, आधा घन्टा भइसक्यो। बल्ल अलिअलि बिस्तारै बिस्तारै हिँडिरहेको छु। दुःख भयो, मेरो हात दुखिसक्यो।
यस्तो है, हाम्रो राइडर दिदी चाहिँ बिच बिचमा हाल्दै हिँडेछ है।
यताउता जानेलाई पो दुःख भयो क्या, अरूभन्दा नि।
यस्तो छ जाम।
मलाई मेरो हात दुखिरहेको छ।
यस्तो जाम छ कि, अनि हालत यस्तो छ, ए भगवान्, कसरी जाने हो? पछाडि पनि त्यस्तै छ, अगाडि पनि त्यस्तै छ। ड्राइभर, ए, हामी यस्तो पारामा कसरी जाने हो कोत्रे?
फाइनली हामी चाहिँ दिदीको घर आइपुग्यौँ। जहिले पनि म दिदीको घर राति आइपुग्छु, किनभने कामबाट छुट्टी भएर यताउता सामान रेडी गर्दा अनि हामी फाइनली आयौँ। हामी यस्ता धुलै धुलै भएको छौँ। को हुनुहुन्छ घरमा?
भेना नमस्ते। त्यहाँ एकचोटि बटन नखा। नमस्ते। आमामा, टोपा टोपीहरू छ नि त यहाँ त। टोपा टोपी।
हामीलाई के
कोहरू हो यो? आमामा, टोपी त कस्तो खतरा गरेर लाएछस् त तैँले त। अहिले नछो है, छुन पाइन्न। आबे! को हो यो? को हो यस्तो?
को हो यस्तो?
बाबु, happy birthday to you, happy birthday to you. सामान यो किने, अनि यो किने, अनि त्यसपछि क्यान्डल, त्यसपछि यस्तो खालको बेलुन। अनि बेलुन चाहिँ मैले यति कम्ती ल्याएको छु, धेरै नल्याख्ने भनेर। अनि यो चाहिँ एउटा बिचमा राख्ने भनेर त्यही हो। गाइस, यो बेलुनको बेला बेलामा हावा गइरहेको छ, अनि बेला बेलामा यसको यताबाट चाकमा पम्प दिइराख्नुपर्छ। ए सोफी, यहाँबाट गइरहेछ नि यसको हावा, यहाँबाट। ए, यताबाट गइरहेछ यसको टाउकोबाट। आमामा, यिनीहरू है रमाइलो भएछ तिमीहरूलाई? तिमीलाई नि रमाइलो भएछ? बर्थडे बोय? बाबु, ल एल्बो भाइलाई ह्याप्पी बर्थडे भन् त।
कताबाट गइरहेछ?
यस्तो साइडबाट हावा गएछ, उताको साइड कि यता?
एस्ट्रोनट घाइते।
ओहो, खस्नु भयो हजुर पनि। आमामामा, यसलाई चाहिँ हामीले मरमपट्टि लगाइदिएँ यहाँ चाहिँ, यहाँबाट हावा गइराखेको भएर। यता देखिनुपर्ने यस्तो, तर हामीले चाहिँ यस्तो बनायौँ। अझै पुरा हुँदैछ है। Happy birthday to you. ल, अब दे। दे, अब भाइलाई दे। मागिरहेको। लो, बर्बाद। जिकेश त हेरेको हेरे। जिकेश। यहाँ बर्थडे भन्दा पनि यहाँ बर्थडे बोय रोको रोइ गरेर यहाँ हैरान पऱ्यो, बर्थडे मनाउन पाइएन। यही दुइटाको बर्थडे। यिनीहरू चाहिँ यहाँ चुप्पा खाएर बस्ने। यहाँ जिकेश त हेर्ने न, जुठो हाल्ने नै। जा, एउटा प्लेट लिएर आइज त, म चढाउँछु अनि खाला। स्कुल छोरी छोरी त कसको बर्थडेमा आएको रे? अलि राम्रोसी भन्। बुझेन म त, अलि राम्रोसी भन्। अलि राम्रोसी, ठुलो भाइको। अनि भाइको बर्थडेमा आएर अनि एल्भिन दादालाई चुप्पा खाने? सोल्टी हो क्या हो? हो? जुठो नहाल के?
दे त यिनीहरूलाई कुन कप।
दिइसके त। जिकेश न, खोइ जिकेशको? ए, त्यही छ म कपमा। ए, आज भाइको बर्थडेमा तिमीहरू इन्जोय गर है।
जिकेशको पिकनिकमा के के खानुभयो त नि आज? के के बनाएको थियो?
बाबु, कसको बर्थडेमा इन्जोय गरिछस्?
हिरो भएछ त आउँदा त।
सुत्केरीको निहु पारी टाउको मैले खाएँ भने जस्तो है। नबिगार है, नबिगार।
तँ त खानै नपाए जस्तो नगर त एल्भिन।
मिठो छ?
अब खान्न के यसले, यो लास्टै फुरी के यो।
किरिम किरिम बाबा आइसक्यो, तिम्रो बर्थडेसँग बाबा आइसक्छ, विदेशबाट अँ भनेको त त्यसो भएर किरिम अन्त के के ल्याइदिनु भन अन्त त्यो दिन्छु। बाबा विदेश।
घिन लाउने गरेर खान्छ है। छे, मुख पनि।
के खोजेर
नानी र उसले सकिसके।
म पनि सक्ने।
भित्रभित्र।
यहाँ छ त।
राखेको त कालो।
यहाँ छ।
त्यो त फुलको आशा गरेर
आमा, यहाँ छ।
एउटा फोटो पनि खिच्न पाएन, दुःखको कुरा। यस्तो बिमार भए पनि म यहाँ ठाउँ यहाँ आएँ, यस्तो महँगो महँगो बेलुन किनेर ल्याएँ, तर मेरो छोरा रोयो। किन रोयो भने क्यान्डल बालेको, क्यान्डल बालेपछि चाहिँ त्यो छुन्छु भन्दाखेरि चाहिँ हामीले छुन नदिएको पोल्छ भनेर त्यो त रोइदियो एकदमै। अनि मेरो मम्मी बिचरा उहाँदेखि गएर पर्वतदेखिबाट यहाँ नातिको बर्थडे मनाउने भनेर आएको होइन मम्मी?
ठुलो भाइको बर्थडे मनाउन मेरो नाति आएको पुपु गर।
गाइज, यस्तो नि बर्थडे मनाउने रे र हामी बर्थडे मनाउने भनेर पोखरातिर धाइ धाइ आएको। छोरा चाहिँ यहाँ यस्तो मस्त लाएर सुतिरहेको छ। पुर्के पुर्के ए पुर्को पुर्को। उठाइदिउँ गाइज, यसरी सुत्दिने क्या हामीलाई पोखरातिर बर्थडे मनाउन बोलाएर यस्तो नि हुन्छ। Good morning. के हो त नि हजुर त हिजो बर्थडे मनाउने भनेर हामीलाई यस्तो डिस्टर्ब गर्ने, रोइदिने। हेर त सबै गारा एमा गारामा धरी यस्तो घाउै घाउ। अमै एमै मेरो छोराको त अस्ति यहाँ भोलि बिरिर आएको थियो, बल्ल अलि सन्चो भएछ। अनि अनुहार कोतारे हिजो आफैले, कि अहिले कोतार्नु भएको? के भयो? अम्मै सबैले क्यामेरा ल्याए। आऊ त नि, चुप्पा देऊ न त, चुप्पा देऊ न त, चुप्पा देऊ न त। आऊ त नि, आऊ त नि मेरो बुन्चु, आऊ त नि मेरो बुन्चु। ए यता यता यता, म समात्छु। आफै घिसिन खोज्ने, आफै घिसिन खोज्ने। अहिले म त नुहाएर पनि राम्री भइसकेँ। गुड मर्निङ भनिदेऊ सबैलाई। गुड मर्निङ गाइज। के छ गाइज?
एक दिन ह्याप्पी, एक वर्ष एक दिन भयो नि तिमी।
हिजो हामीलाई डिस्टर्ब गरिने यिनले बर्थडे मनाउँदाखेरि यिनले।
Good morning guys.
ओहो, निन्द्रा पुग्यो तिमीहरूको? निन्द्रा पुगेन? किन उठेको त नि? हेर कति नराम्राहरू हुन्। आमामामा। गाइज, हामी चाहिँ बिहानै भात खान लाग्यो। हिजो बेलुका हामीले भात खाएनौँ, कचङ कुचुङ रोस्ट रोस्ट खायो। अनि त्यही भएर चाहिँ अब हामी भात खाएर चाहिँ हामी बहिनी र म चाहिँ पोखरा फर्किने आएँ है। सुन है, आयो त। बाहिर यस्तो अँधेरो छ, म चाहिँ तातो पानीले नुहाउँदा पनि नुहाइसकेँ।
होइन, तिमीहरूले हिजो भिडियो छ नि बिहान चाहिँ अहिले नखाने।
गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। यहाँ चाहिँ यस्तो छ, हामीले भात पनि खाइसक्यौँ बिहानै, कस्तो भात बितेको। अनि मेरो दिदीले यहाँ बारी देखाइरह्यो, यहाँ के के फल्दैछ भनेर। मेन कुरा चाहिँ के हो भने यो चिज मलाई अचम्म लाग्छ। यो चाहिँ आकाशे जाली, के हो दिदी? आकाशे जाली? ए आकाशे जेली भन्ने हो। यो चाहिँ रुखमा, यो अरूको रुखमा रस खाएर, यो चाहिँ जमिनमा हुँदैन, यो माथि रुखमा मात्रै हुन्छ। यो चाहिँ केमा युज हुन्छ भने मान्छेलाई जन्डिस हुँदाखेरि एकदमै युज हुन्छ। अनि सानोमा बाबुलाई जन्डिस भएको भएर चाहिँ यहाँ ल्याएर दिदीले राखिदिएको। यहाँ चाहिँ आलु छ दिदीको, ऊ त्यता चाहिँ साग फलिराखेको छ। अनि त्यहाँ चाहिँ कागतीको रुख, अम्बा, अनि यहाँ चाहिँ काउलीहरू हुँदैछ। अहिले दिनमा चाहिँ यहाँ तरकारी टन्न खान मिल्दो रहेछ। यही हो गाइस मेरो दिदीको घर। म घरिघरि आउँछु नि मेरो दिदीको घर, आउनै पर्यो। अनि यहाँ चाहिँ म एकछिन स्कुटर स्टार्ट गरेर तताउँदैछु कि मेरो स्कुटर। हामी चाहिँ अब मेरो बहिनी 10 बजे ड्युटी पुग्नुपर्छ, म चाहिँ 11 बजे, म चाहिँ हाफ छुट्टीमा जाने हो। भिडियो बनाएको यहाँ तपाईँले यहाँ के के रोपेछ भनेर। अनि त्यही भएर यही हो। बाबु यहाँ चाहिँ झुप्रा झुप्रीहरू छन् यहाँ। आमा, हँ?
कहाँ जाने गेट हो?
यो चाहिँ पहिला यहाँ गेट थियो हाम्रो दिदीहरूको, अनि अहिले चाहिँ यहाँ पुरै सजाएर राखेछन्। त्यही हो गाइज।
मेवाको लागि गेट छ।
बाबु बाई बाई। आऊ त नि, लिएर आऊ न त्यसलाई। आऊ, यसलाई स्कुटर स्टार्ट गरेको देखेर होला नि ऊ त्यहाँ बसिछ।
ए दिदीले चिया सिड्स चिया सिड्स भन्दै
ऊ त्यहाँबाट हेर्दै ह। बाबु आऊ त नि मेरो छोरो, आऊ आऊ त नि मेरो छोरो, आमै मेरो छोरो। अब आज जान लाग्छ नि, तिम्रो बर्थडे त भइहाल्यो, एकछिनै मनाइहाल्यो।
बाई बाई भन्नु।
आऊ यहाँ पुइ पुइ जाने, आऊ आऊ। ए ओहो, पोहोर त मम्मी यहीँ थिइन् के अरे, एक महिना कि 2 महिना बसेर गएको अरे मम्मी यो जन्मिँदाखेरि।
एक महिना,
यो स्कुटरले डिस्टर्ब गर्यो एकछिन। त्यही हो गाइज,
एक महिना बसेको।
हाम्रो मम्मी चाहिँ पोहोर यहाँ बाबु जन्मिँदाखेरि एक महिना बसेर जानुभएको हो। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। नातिले चाहिँ गालातिर कोतारेर टोइ टोइ भन्दा चाहिँ ए एक वर्षको ठिटो आऊ मम्मी जाऊँ मम्मी, ए मम्मी जाऊँ आऊ, ऊ मसँग नमानेको हेर्नु, आऊ
जाने होइन, आज हो।
आऊ
जाँदैन, नजाऊ त, जान्न रे कहाँ, जान्न रे के,
आऊ त नि जाऊँ, आऊ कि जाऊँ, आऊ कि जाऊँ, आउन कस्तो नमानेको।
मास्क लाएर हो आज।
ल बाई गरिदेऊ, बाई
बाई बाई भन्नु, बाई भन्नु।
बाई सानो, बाई बाई।
यस्तो पपयाको लागि यति साह्रो निगरानी गेट सेट राखेर घरको लागि गेट छैन, पपयाको लागि।
गेट हामी चाहिँ अब जाने हो, बाई बाई। ल मेरो बहिनी र म चाहिँ अब यहाँबाट सेम कालो कालो ब्ल्याक ब्ल्याक
चिन्नुहुन्छ र मलाई?
टिटी जाने, टिटिट गरे नि, पिस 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 गर्ने। यस्तो गरेर गर्छ त यसले त। ऊ कुकुरे कारे, कुकुरे का, कुकुरे का, कुकुरे का। ऊ हाँस्यो दुइटा दाँत देखाएर।
भन् केही।
गाला चिसो भयो। के भनिदेऊ न, भनिदेऊ न। हामी चाहिँ अब जान्छु, मैले सँग फोटो खिचेको।
ल जानु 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 जानु।
बाई बाई।
आइ भन,
खोइ बाई बाई गरेको?
त्यस्तो भन्नु न, यस्तो
अरे
सब कपडा फुकालेर म चाहिँ बाबुसँग फोटो खिचेँ।
भन्नु न।
अब म पहिलाको अवस्थामा जान्छु। यसले मास्क नलाएर मलाई कस्तो हेर्छ कि ऊ। के रेको?
खेलाएको हो आज भन्नु।
ओ एल्बिन, एल्बिना, एल्बिन
सुन्दैन
बाई।
फेरि पऱ्यो खेलिहाल्छ, जब जान्नु छैन केही।
भोलि फुपूको घर भोलि पछि आऊ ल। चुप्प गर्छु भनेको त हेर्नु नमिल्दैन चाहिँ चुप्प गरौँ न त। फेरि हेर्छ।
जाइहाल्छ।
के गरिदिएको?
एल्बिन तँलाई यो त टोपी, आमामा यसको टोपी लाउने स्टाइल चाहिँ दामी छ। भाइ मेरो छोरो चुप्प देऊ न। ल भोलि पछि आउँछु है। ल जिकेश बाई। त नि हक गर्ने हो कि मसँग? हक गर्ने हो? हक गर न त। भोलि पिकनिक जाने हो? बिचरा यसले नि रिमोट कति छिटो समातेको। ल मम्मी गएँ है। ल अनि म चाहिँ यहाँ माइक बिना बोलिरहेको छु, मेरो आवाज चाहिँ कस्तो आइरहेछ। पहिला यो बाटो यस्तो खत्तम थियो, यहाँदेखि त झन् यस्तो हिलो थियो, अहिले यस्तो पिच भइरहेछ। हामी यति चिसो हावा खाएर हिँडिरहेछौँ। आफूसँग त गोप्रो छैन, अनि त्यही भएर यसरी खिच्दैछु।
फेरि हराउँछु।
भन्दा धेरै बोल्छ। स्मृतिहरू पनि हावामा बिस्तारै घुल्छन्। हिजोका डरहरू सबै उडेर जान्थे नि, आजको यो मौनले मन ढुक्क बनायो। आकाशको ताराले फेरि बोलाएझैँ चुपचाप बसेर आफ्नै गति भेट्दा। बिस्तारै बिस्तारै मन हलुका बन्छ। अघिल्लो दिन